सिङ्गल हो।
रश्मि खै है ल
ल है, ल
एकदम।
हो यही बेला है, दायाँ बायाँ नहेरिकन। भिर मानव भनेको चाहिँ उहाँ नै हो।
ल धेरै यो
बडो उहाँको नाम चाहिँ चर्चित छ भिर मानव भनेर, उहाँ नै हो। यस्तो भएछ खास मैले बुझेको चाहिँ घर साङ्लेलाई
वनसाङले खेदायो।
घर साङ्ले चाहिँ पराउनु हुँदो रहेछ होइन, के अरे सरी घर साङ्ले, वनसाङ्ले चाहिँ हामी यहाँभित्र छौँ है।
हामी भित्र छौँ। घर साङ्लेलाई वनसाङ्लेले खेदायो।
ल किनभने खास यो गोठको धनी चाहिँ उता हुनुहुन्छ होइन, हामी यहाँ।
तिम्रो त्यहाँ अघि भर्खर यो डढेको हो
अर्को चाहिँ बिना झोलवाला हो।
बालेको चस्मा
ल सम्पूर्ण दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु फेरि अर्को भिडियोमा।
भरे, अनि मसँग आएको थियो बाइकमा लडायो।
मैले थापिदिनु मात्रै पस्किदिनु पस्किनु होइन।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले जो चाहिँ झन्डी भिरमा बाहुनी भिरमा निकै कष्टकर ढङ्गबाट चाहिँ काम गरिराख्नु भएका हाम्रा चाहिँ साथीहरूलाई चाहिँ नि
हजुर खोइ खोइ बोलाउनु भएको दिदी, भन्नु
तातो तातो भात वाउ,
खानाको व्यवस्थापन गर्नको लागि
ए कुकुर पनि पालेको रहेछ भाइहरूले।
तातो तातो भात होइन,
अझै
आउनुभएको छ उहाँहरू।
तरकारी पनि त अट्नु पर्यो।
यहाँको चाहिँ रोटे रोटे कमिला रहेछ।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो एउटै ठाउँमा दिने हो।
र आज विशेष गरेर खाना निकै स्पेसल रहेछ, किनभने यो
यो थाल्नु होला नि।
त्यहाँबाट पस्किनु पहिले, पहिले दिनु, पहिले दिनु।
लोकल कुखुराको सुप तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल यहाँनिर अब
उहाँहरूलाई निकै गाह्रो यो ठाउँ भएको कारणले गर्दाखेरि उहाँहरूलाई
भाइ बस्नु, खाना खाने
बटुको चाहियो, बटुको
ल्यायौँ न पो हामी त
बडो
बटुको छैन।
बटुका ल्याउँ न, उहाँहरूकै छ कि सोध्नु त
सोध्नु न, सोध्नु, बटुको बटुको छ भने सोध्नु नाना।
सुप चाहिँ पिउनु पर्थ्यो क्या बिचरा।
काम गर्नेलाई पहिला दिइहाल्नुपर्छ क्या।
गाह्रो पक्कै पनि हुन्छ नै।
यो साथीहरू चिसो मौसममा हेर्नु, यहाँ लोकल कुखुराको सुप टक्क
त्यसो भएको हुनाले गर्दाखेरि त्यो सहज होस् भन्नको लागि चाहिँ नि यति बेला स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरूले
भिर भएको लागि हो
वाउ, दामी दामी। फेरि मासु खायो भनेर कमेन्टमा आउँछ नि त पुरा हामीलाई पनि।
चाहिँ
हामीले दिएको, हाम्रो सोइच्छाले, हाम्रो दिलले दिएको ल, कसैलाई पनि गरेर दिएको होइन।
मासु भात नखाएर के खान्छ जाडोमा?
होइन, खानेलाई भन्दा नि फेरि हामीलाई गाली आउँछ क्या, हामी मिडिया कर्मीलाई चाहिँ गाली आउँछ।
लोकल कुखुराको सुप चाहिँ त्यति बेला उहाँहरूले खुवाउन आइपुग्नु भएको छ।
गाली गर्नेलाई नि भात खानु बोलाउनु।
यहाँ ल्याउ न, यहाँ ल्याउ न, यहाँ ल्याउ न खाना।
अलिक दिन्न थोरै
अन्त
गाली गर्ने दाजुभाइ दिदी बहिनीहरूलाई नि विनम्रताका साथ अनुरोध होइन,
उता देऊ
अनुरोध बढी नबोलौँ, ल उता दिइहालौँ है।
खान आउनु होला।
खोर्सानी।
ल हाम्रो जति पनि यो झन्डी बाहुनी भिरमा कार्यरत हुनुहुन्छ हाम्रा दाजुभाइहरू,
खोइ आउनु है।
थप्न आउनु
उहाँहरूकोलाई यति बेला लाइनमा बसिराख्नु भएको छ।
अब खोइ उहाँहरूको यस्तै छ नि। कहाँ छ?
थप्नुपर्छ है भात त, सानो थाल रहेछ अलिक अट्दैन।
ल बस्ने ठाउँ चाहिँ कता हो हाम्रो दाजुहरूको?
होइन सुप लगाऊँ, सुप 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 लगाऊँ,
बस्ने ठाउँ कता? बस्ने ठाउँ जताततै होइन।
ल बक्का अब
बरु हामीलाई नभए पनि हुन्छ।
हो।
ल जस्तो आए पनि भएर भरे सुप खाने हो।
ल बडो गजबको यो चिसो चिसो मौसममा चाहिँ नि तातो यो लोकलको सुप यति बेला उहाँहरूले
तातो तातो भात
खोर्सानी नुन दिइदेऊ बहिनीले, खोर्सानी नुन दियो एउटा प्लेटमा।
खोर्सानी।
दाजुभाइहरूलाई चाहिँ प्रदान गरिराख्नु भएको छ।
भाइहरू नुन लाग्यो? नुन अलिक लागेको छैन अरे, चाखौँ है, चाख्दै लगाउँ फेरि तितो होला।
नुन त थपेर राख्न त हुन्छ।
एउटा उसमा हाम्रो कसैले पुऱ्याइदिनु न उहाँ।
नुन खोर्सानी एउटा उमा क्या
अचार पनि हालिदिनु, अचार पनि लिएर आएको, अचार होममेड।
अचार पनि छ,
होममेड लिएको छ बनाएर
ए होमेड,
होममेड। ओहो, एउटा पत्तामा भए पनि हुन्छ।
यो नाना तपाईँले उठाउनु भएको छ नि थाल, हो त्यो थाल चाहिँ गद्दा परोस् है ल सुप खानेलाई।
कतिजना कतिजना पुग्यो कि अझै आएको त थाल त छैन, पुगेन।
बसेर यहाँनिर दिँदा पनि हुन्थ्यो त।
अब कतिजना हुनुहुन्छ?
धरानमा यस्तो खालको एउटा संस्कार छ कि होइन, हामी सबैले मिलेर काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, सहयोग गर्नुपर्दछ,
भयो।
अब उ त्यो छ भाइ, के अरे बले भाइ, ह्यान्डसम भाइ, थाइकन भाइ, थाइकन भाइ,
विकासमा हामी सबै जुट्नुपर्छ भन्ने एउटा संस्कार सुरुवात भएको छ।
टाइगन भाइ, ओ ह्यान्डसम भाइ।
त्यो संस्कारको केही अंश यो पनि हो।
बल्लु भाइ आउनु अरे, बल्लु भाइ
कोसी कर्णाली
ए नुन एकदम ह्यान्डसम भाइ अरे तपाईँ नानी। ओहो हाम्रो ह्यान्डसम
सिङ्गलै हो है फेरि उहाँ,
उहाँ सिङ्गलै हो,
सिङ्गलै हो फेरि उहाँ।
योजना बनाउँदा हुन्छ
सिङ्गलले सिङ्गल नै विचार गर्नु है।
भाइ। त के हो
हाम्रो बलबहादुर भाइ सिङ्गल हो। ल है, ल
खै है ल
एकदम मेहनतिलो भाइ छ,
मेहनती एकदमै, जसो
चना।
हो, यसमा पल्लोबाट सुप लानु।
यो काम है भन्ने बित्तिकै उहाँले विवेक लाएर काम गरिहाल्न सक्ने क्षमता भएको व्यक्ति हो।
मेहनतिलो र फुर्तिलो हुनुहुन्छ भाइ है।
ओहो ओहो, छिट्टो।
खोइ चिया खाने हो हामी।
यहाँ त चना छ, चना।
चिया खानु यहाँ चिनीहरू लायो, चिनीहरू लायो।
पाक्दैछ ल। ल
त्यो एउटामा सार्नु हो, त्यो थालमा सार्नु न भाइ।
हामी परतिर कतिको मिठो भएछ भनेर यति बेला।
यो यहाँ सार्नु न।
ल ल ओहो ल ल ल है, कस्तो रहेछ यसो अलिकति थोरै प्रतिक्रिया दिनुहोस् न।
एकदम दामी छ।
तपाईँले खानु भएको छैन, तपाईँलाई चाहिँ सोधेँ, यहाँ भाइलाई सोधेँ मैले, कस्तो रहेछ भाइ?
एकदम दामी छ।
दामी छ? हुन त आफूले बनाएकै मिठो हुन्छ भन्छ होइन?
साँच्ची नै यो त नि चल्न अप्ठ्यारो भन्छौ।
हो
दिदीहरूले बनाउनु भएको पनि राम्रो मिठो छ।
हो ओहो ल।
मासुभन्दा अचार पो मिठो रहेछ त।
ए मासुभन्दा अचार मिठो रहेछ? बडो अचार पनि उहाँहरूले होममेड बनाएर लिएर आउनु भएको अरे होइन? ल है त, हाम्रो पुत्र सर कस्तो छ?
एकदम
हो, बसेर मजाले खानु न है।
ठिकै छ।
बस्ने हाम्रो यो बस्ने ठाउँ त जताततै ढुङ्गा छ होइन,
ए ढुङ्गै कुर्सी नै कुर्सी त अब।
कुर्सी नै कुर्सी छ होइन? ओहो ल, हाम्रा स्वतन्त्र नागरिक समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई चाहिँ नि यो चिसो मौसममा चाहिँ ओहो
चिसो मौसम कुखुराको मासु खानु पाइयो।
कुखुराको मासु चाहिँ नि फेरि यहाँ तपाईँहरूलाई काम गर्न पनि निकै नै गाह्रो रहेछ नि त होइन? तलदेखि पाइप ल्याउनु त म त बाउको बिहे देखेँ त यार है। हो साँच्चीकै एक्लो ज्यान सिङ्गल ज्यान आउन पनि गाह्रो छ क्या, हो कि होइन भन्नुहोस् त? त्यस्तो ठाउँदेखि तपाईँहरूले पाइप यहाँ माथि ल्याउनुहुन्छ होइन? सायद त्यही देखेर पनि होला हाम्रा स्वतन्त्र नागरिक समाजका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि तपाईँहरूको लागि चाहिँ यसो थोरै भए पनि लोकलको सुप दिउँ न भन्ने हिसाबले आउनु भएको रहेछ होइन? ल, के ल्याउँदै हुनुहुन्छ?
खाना थप्नलाई उहाँहरूलाई।
ए ल ल, आउँछ नि, हामी आउँदैन।
होइन नि, होइन म
ए होइन, यो व्यवस्था गरिहाल्नुहुन्छ उहाँहरूले, आज चाहिँ गर्नुहुन्छ। हो, मतलब अरू बेला त भ्याइँदैन नि त यहाँ आउन।
अरू बेला पनि गर्थ्यौँ हामी होइन। हजुर
ल,
पानी पो पर्छ कि क्या हो?
किनभने पानी पर्दैन यहाँ त, जहिले हो यस्तै हो।
ए हो जहिले।
यहाँ त कोसीको हावा आउँछ नि त, यस्तो आमामा हेर्नुहोस् त हावा चलिरहेको छ।
अब उहाँ त हेर्नु न, यता बस्दै मजाले बसेर यसरी पाइपमा बसेर
कोसी कोसी हो, कहाँ बसेर हो है टेरिका? आमामा त्यही हो, सधैँ बसेर खाने ठाउँ अरे उहाँको चाहिँ। कसै कसै यता पक्कै पनि भोकाएको अवस्था पक्कै पनि उहाँहरू हुनुहुन्छ। ल ओहो ल है दिउँ है दिउँ।
ए भाइ, उहाँहरूकै लागि ल्याएको। ए भाइ थाप्नु न, खानु खानु
ले थामु थामु झ्याप के झ्याप, यही बेला है दायाँ बायाँ नहेरिकन।
खानु। बल्ल ए आउनु भाइहरू, ऊ त्यो बाटो सुप पिउनु हुन्छ।
ल ल, बडो गजबको तातो सुप सहित यति बेला हाम्रा यहाँ समला दिदी, हाम्रा सत्य गुरुङ, हाम्रा चाहिँ नि स्पा भयो, यहाँ सङ्गीता, मुना लगायत थुप्रै आउनु भएको छ होइन।
आउन हौ बाहिर हो नि त।
उहाँहरूले चाहिँ नि ओहो ल्याउँ है ल्याउँ ल्याउँ, लाज मान्नु भएन, हाम्रै हो।
ऊ त्यो मलाई दिनु, यहाँ सुदन भाइलाई दिनु, यहाँ पिउनु।
ल
हेर्नु न कति मजा हुँदैछ सल्लाह। ल
बाहिर आउनु त। साह्रै रमाइलो भयो।
बहुत गजबको। ओहो ल,
ल हुन्छ
ए खानु खानु, सुप थाप्नु, सुप
ए ल्याउँ है ल्याउँ ल्याउँ
हुन्छ हुन्छ हुन्छ।
ए थापा भाइ,
ल्याउँ ल्याउँ ल्याउँ।
पिउनु न,
ए लजाउनु भएन नि, ए आउनु आउनु लु।
भाइ यता आउनु। तपाईँहरूको लागि नै आएको हामी यहाँनिर, नभए के आउँथ्यौँ त हौ।
हो
ए सुप सुप
दाजु
उहाँलाई चाहिँ अप्ठ्यारो भयो नि।
ओहो ल
भाइ थाप्नु नै भन्नु।
ह्यान्डसम बलु भाइलाई चाहिँ यहाँ दिने सुप।
ए ल
हेलो,
ल,
हामी खाना खान्छौँ दाजु।
सबै गुड छन्। ए एउटा मात्रै छ बटुको, बटुको हो नि चाहिन्छ बटुको त, बटुको त चाहिने रहेछ उहाँहरूलाई।
अँ रहेछ उहाँहरू पनि यसमा पिउनु सजिलो हुन्छ क्या सुप। बलु भाइ, बलु भाइ,
तलतिर छ भाइहरू। म आएँ है भाइहरू,
हजुर
खाना चाहिँ यहाँ छ ल है त।
भाइ म त गएँ ल।
ए हो होइन, डल्लो छ त अनि यो त
के
के अरे नुन त डल्लो छ त।
ए नुन अलिक धेरै कडा खान्छौँ कि त्यही भएर।
ल है त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ पुत्र सर?
धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन,
अरू बेला चाहिँ फेरि कहाँ कहाँदेखि पठाउनुहुन्थ्यो, उहाँहरू आज चाहिँ आफै आउनु भएको छ यहाँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, सबैको तर्फबाट।
ल लिनु लिनु, तपाईँहरू तातो तातो सुप खानु होला। ल यहाँ उहाँलाई केही चाहियो यहाँ खाना होला बहिनी?
होइन, तपाईँको लागि
यहाँ भाइलाई यहाँ
मलाई त भएन।
लिउ है लिउ, थोरै थोरै। ए तेरिका रस आयो फेरि। ल
पुग्यो भाइहरू, सुप माग्नु है।
छ फेरि, अब फेरि एकछिनमा ल्याउनु पर्छ फेरि दिदी।
ल माग्नु ल। ल म गएँ अब।
यो त तपाईँहरूको नुन त यसो टोक्दै खाने बेला हो, डल्लो छ त अनि। एहे नुन अलिकति कम भए जस्तो छ होइन?
ल यहाँ सुप भाइहरू लाफे लाएर खानु। जिन्दगीमा मरिन्जेल काम गर्नु अनि एकछिन
म्यामहरूले पकाइदिनु भएको हाम्रो रुममा पाकेको खानाभन्दा धेरै लाग्यो होइन।
अरू बेला चाहिँ
अनि सधैँभरि यसरी नै खुवाउनु भएको भए हुने थियो, तर अब के तपाईँहरू
भए त राम्रो तपाईँहरू सधैँ आउनु पर्यो।
हजुर हजुर यस्तो खाना पाइयो भने त
एक दिन मात्रै हो, काम पनि गरिन्छ मजाले होइन?
हाम्रो उहाँ चाहिँ खास भिर मानव है बहिनी, उहाँ चाहिँ उहीँ
हजुर
पहिला ए सुरुमा चाहिँ ओहो भिरमानव, ओहो
हो, उहीँ हो भिर मानव। भिर मानव भनेको चाहिँ उहाँ नै हो।
धेरै यो
बडो उहाँको नाम चाहिँ चर्चित छ भिर मानव भनेर, उहाँ नै हो।
उहाँ नै हो।
अहिले पनि बसेर पनि भिरमै बसेर खाइरहनु भएको छ।
होइन, यो भनेको कुर्सी जस्तै हो हाम्रो।
रुखमा रुखमा कुर्ती जस्तै हो। ल
ल हेर्नुहोस् है दर्शक भाइ।
हजुरको नाम चाहिँ?
ल ल ल ल दर्शकबिन, यति बेला हामी भक्का भक् उहाँहरूले चाहिँ नि यति बेला उहाँहरूलाई खानाको चाहिँ नि व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई दिइराख्नु भएको छ। यहाँ बडो गजबको साथ चाहिँ यसरी रुखमा बसेर सप्तकोशीको तीरमा खाना खाइराख्नु भएको छ हाम्रो भिर मानवले। सबैभन्दा पहिला चाहिँ उहाँहरूले खानुभन्दा अगाडि जति पनि यहाँनिर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि यति बेला खानाको व्यवस्थापन गर्नुभएको छ अनि मात्रै उहाँहरू खाने भन्ने भन्नुभएको छ, किनभने उहाँहरूकै लागि भनेर आएको हामीले भन्ने खालको कुरा छ दर्शकबिन। अब फेरि यहाँ हाम्रो लागि चाहिँ
हाम्रो लागि चिया।
चिया
ल
मात्रै हो भन्न चाहिँ मिल्दैन होला होइन।
भाइ हाम्रो माइती चाहिँ हामी छोड्थ्यौँ, धेरै पनि छोरी नै धेरै हुँदो रहेछ।
ल चिया, ल गजबको चिया, ल ल ल चिया, ए चिया, ल
पाक्दैछ भाइ हाम्रो। बिस्तारै है लिला
धन्यवाद। ल ल यहाँ दाइ दिपेश दाइ।
चिया मेरो भइसक्यो। यहाँ छोरी अलिक कम बोल्नु हुँदो रहेछ नि त नि।
पनि भाइले नै सिका भाइ कमी नै बोल्छ यो।
हो
ड्राइभिङ चाहिँ छोरी हो, मैले लिएर आएको।
आमालाई पालो दिइराखेको छ क्या।
भनौँ न साथीहरूसँग घुम्नु जाने कतै जाने हुन्छ नि, तर पनि अहिले ममुसँग
नानी कहाँ थियो त्यहीँ राख्नु।
दाइ यहाँनिर त ओभर तातो हुँदो रहेछ नि त।
यसरी काम गर्नु हिँड्नु भएको छ नि।
हजुर, लाग्दैन अल्छी, कहिले कहिले मात्रै हिँड्छु, जहिले जहिले हिँड्दिनँ मामसँग।
जहिले जहिले हिँड्दिनँ है।
हजुर हजुर।
ओहो
दिनेश दाई पनि आउँछ है खाना ओ समाज दिनेश दाई पनि आउँछ।
घर थाम्ने हो म हिँड्ने।
ए घर थाम्ने उहाँ बहिनी। ओहो ल मामुलाई स्वतन्त्र रूपमा छोडिदिनु भएको छ अभियानमा
प्योर लोकल रहेछ।
कहाँ
सघाउनु भनेर होइन?
हजुर हजुर।
ओहो तपाईँले घर थामिरहनु भएको छ।
तलबाटै आउनु उकालो तल।
हाम्रो बहिनीको नाम चाहिँ रश्मि राई।
रश्मि। हजुर हजुर, रश्मि।
हुन्छ, thank you. ल बहिनी समला नानाको छोरी हुनुहुन्छ।
अलिक कम बोल्ने रहेछ नि होइन नानी?
हजुर
समला दिदी अलिक, समला दिदीले पनि आमाले धेरै बोल्ने चाहिँ यता आमापट्टि रहेछ
चिया त साह्रै मिठो चिया यता
हजुर
होइन, छोरी चाहिँ निकै कम है।
हजुर।
ल हाम्रो समला दिदीको हाम्रो प्यारी छोरी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ
सबले मगाएको थियो।
मेरो दाहिने हात हो भाइ, मेरो चाहिँ दाहिने हात छोरी अहिले ब्याचलर पढ्दैछ, हेरौँ न काम गर्छ, पढाइ पनि राम्रो छ।
दाहिने हात भन्दै हुनुहुन्छ। हो हो
अहिलेसम्म ब्याक नलागी पास गर्दैछ।
ए ए ल बडो भलाद्मी देखिन्छ होइन उहाँलाई अहिले यसो हेर्दै गर्दाखेरि पनि। र अर्को खाना
बेसार आन्टी?
हजुर
अझ अर्को बान पनि पाक्दैछ यो सब्जी।
फेरि यो यहाँ त कलेजो आन्द्रा
निकालिहाल्छु, बस्नु पर्दैन क्या, हामी त आफै गरिहाल्छौँ नि।
ल यति बेला अब यहाँ जति पनि काम गरिराख्नु भएको दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई खाना, उहाँहरूले खाना दिएर पन्साइसकेपछि अहिले अब उहाँहरू आफू खाँदै हुनुहुन्छ, किनभने उहाँहरूलाई पुरा अगाउन लगाइसकेपछि है उहाँहरूले चाहिँ नि यति बेला आफू अनि चाहिँ खाइराख्नु भएको छ भने यहाँ उहाँ चाहिँ सहकारी हुनुहुन्छ भनेको चाहिँ शाकाहारी हुनुहुन्छ, भेजी हुनुहुन्छ उहाँ चाहिँ।
त्यहाँ राखिदिनु, आफै खानु। यो सबलाई दिनु, तपाईँलाई, तपाईँ खानु।
यति धेरै भात हालिदिनु भएर
आमा कत्रो भात खाएको होइन हो, खाइ फ्याँक्न चाहिँ फ्याँक्नु भएन है बहिनी फेरि, ल खाइ चाहिँ सक्नु पर्यो।
यति धेरै हालिदिनु भयो, नखानु हाल्नु।
ल
अचार हो।
यति बेला
सङ्गीता उता गयो फेरि,
थाल हामीसँग छैन रहेछ, छ हामी खानुपर्छ नि दाइ। टेरिका टेरिका ल आमा ल साँच्चै बाफ उठिराखेको बच्चा अहिले भयो एकछिनमा बरु खाना परे खाउँला होइन। आमामा ल उम्लिराखेको सुप आथा पक्नु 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 ल
सुप खाउँ है। ल
पक्नु है आथा लु दिनु।
सङ्गीतालाई छोडिदिनु, उता इन्टरभ्यू दिनु गयो।
ओ ल ल ल ल
सुप भाइ थप्नु आउनु ल, कसो कसो आयो ल है, यहाँ सिरो आएछ।
यो त मलाई हो, यो तपाईँले ल।
म यतापट्टि गयो मेरो यता यहाँ जानु पर्यो। आमामा भिडियो खिच्नु नै पाइएन।
यहीँ बस्दा हुन्छ त यहाँ।
ल अगबारे खोर्सानी छ होइन? अगबारे खोर्सानी छ होइन हाम्रो? छ।
त्यही राखिदिनु, त्यही राखिदिनु।
ओहो यो त यो खानुपर्छ नि यार, यो आमा दामी हुन्छ यार। अकबरे खोर्सानी छ हाम्रो?
लिएर आऊ त, लिएर आऊ त दिपेश सर।
छ।
छ कि त्यहाँ?
हो लु ए यो बटुकै ल
दुई पिस मात्रै लिएर आउनु न।
होइन यही घुमाउँदा हुन्छ। आम्मा
त्यहाँ छोडिदिनु क्या तपाईँ, इन्टरभ्यू दिनु गयो क्या।
ओहो यो दामी छ नि यार।
सर त यो आलु पनि हाल्नु थोरै, दामी छ।
आलु आउनु त।
अह
ओ
बाबा सबैलाई
ल ल खोर्सानी है यो साथीहरू। अब चाहिँ पानी चाहिँ परै खान जानुपर्छ ल।
समझे लिनु, तपाईँ खानु। अब।
ल ल हाम्रो सरोज दाई चट्टसँगले चाहिँ ल है त। ल अब चाहिँ खतरा खानु पर्यो। ल दामी। ल साह्रै दामी भएछ है। ओहो बले भाइ अहिले चाहिँ के हुँदैछ यहाँ बाहुने भिरमा?
अहिले हाम्रो पाइप तानिँदैछ उकालो,
भनेपछि टुचन चाहिँ टाँगिसक्यो हो।
टुचन टाँगेको छैन। अहिले हामीले पाइपको आवश्यकता सुरु पर्छ र पाइप तानिँदैछ। टुचन हाम्रो भोलिदेखि तनाइ हुन्छ। आज चाहिँ पाइप तानिन्छ,
टुचन माथिबाट आउने कुरा थियो, आइसक्यो हो, टुचन आइसक्यो।
आइसक्यो।
भनेपछि त्यो टुचनमा लाउने पाइप चाहिँ पहिला पुर्याउने, त्यसपछि टुचन तान्ने।
पुऱ्याउने। अब सुरुमा टुचन लाएर अनि के गर्ने, पाइप आएन भने त एउटा पाइप ल्याउँदै टुचनमा हाल्नु त मिलेन।
हजुर
त्यो भएको कारणले चाहिँ सुरुमा पाइप लिएर थुपार्ने अनि मात्र टुचनमा हाल्ने, त्यस्तो हो।
हजुर। अब पाइप कहिलेसम्म पुर्याइसकिन्छ त? अब आज सकिन्छ
आज सकिन्छ, आज सकिन्छ।
भने सिधै उकालो लिएर जानुपर्ने छ होइन?
सिधै ठाडै उकालो, सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल फेरि त्यो जोडेको पाइप होइन, फेरि
अहिले त फेरि माथि जोडेको पाइप होइन, अनि माथि त अहिले अप्ठ्यारो भएको कारणले अहिले सिङ्गलै दुईजना भएर बोकेको छौँ, डबल डबल भएर
दुईजना भएर चाहिँ पुगेन। जे होस् आज भरेसम्ममा चाहिँ पाइप ठाउँमा पुर्याइसकिन्छ।
क्लियर गरिसकिन्छ। अनि भोलि अब बिहान टुचन हालिन्छ, दिउँसोदेखि पाइप हलाइ भइहाल्छ।
ए भोलि टुचन लगाइन्छ।
भोलि टुचन लगाइन्छ।
ए भनेपछि अब कति दिन लाग्ला?
समथिङ अब भोलि 2 दिन आओस् मानौँ न, 2 दिन 3 दिन।
2 दिन जतिमा सकिन्छ है।
हाम्रो यस्तो हो, फेरि भोलि डेरा सर्ने पनि कुरा छ, डेरा सर्नेले गर्दा अलिक रोकिन्छ होला।
ए हो,
अब यहाँदेखि हामी टुचनदेखि उहाँ खाना खान जानु धेरै टाढो पर्छ क्या, त्यही भएर भोलि चाहिँ हजुर हजुर यतापट्टि 400 नम्बरबाट आइन्छ।
ए यहीँ ल्याउँछौ यो डेलमा? हजुर हजुर।
अब भोलि चाहिँ बिहान टुचन हानेर दिउँसो डेरा सर्ने कुरा गरेको छौँ हामीले।
ए ए ए भनेपछि डेरा चाहिँ यहाँ ल्याइन्छ होला होइन?
डेरा यता 400 नम्बरको अलिकति मुनि, 400 नम्बरमै बस्नु भने हावाले डिस्टर्ब गर्छ, त्यो भएर चाहिँ हामी अलिक मुनि बस्छौँ।
हजुर। कतिौँ डेरा हो?
यो त हाम्रो सातौँ होला।
सातौँ। ओहो, भनेपछि अझै पनि उता डेरा सर्नुपर्छ कि पर्दैन?
त्यहाँदेखि पर्छ नि यता हाम्रो यो खोक्टापुरतिर सगर हुन्छ होला, धर्नासे खोला पारी, दुधपानीदेखि यता अनि धर्नासे उता खोक्टापुर भन्ने ठाउँ छ, अलिक मैदान मिलेको, त्यहाँ सरिन्छ होला।
ए भनेपछि अहिले चाहिँ कतिजनाको टिम हुनुहुन्छ तपाईँ?
अहिले हामी 13 जनाको हो। सन्तोष दाई हुनुहुन्छ, सन्तोष दाई उसको दाजु कि भाइको खसेको जुठो बार्नुलाई जानुभएको छ हिजो, त्यो भएर हामी 13 जनै छौँ, 14 जना छौँ हो।
13 जना। हजुर, 13 जना हुनुहुन्छ।
अहिले 13 जना छौँ। सन्तोष दाई आउँदाखेरि 14 जना हुनुहुन्छ।
14 जना हुनुहुन्छ। हुन्छ धेरै धेरै।